नमस्ते, म सुजन लामा। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ यस भिडियोको माध्यमबाट कम्प्युटर सिकाइमा। यहाँहरूलाई आज भने म टेबलमा के कस्तो प्रब्लम आउन सक्छ, के कस्तो तरिकाले हामीले टेबललाई आफ्नो सेटिङ अनुसार मिलाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई सिकाउन गइरहेको छु। जस्तै टेबल कसरी राख्ने, इन्सर्ट कसरी गर्ने, लेफ्टमा के गरी पुगेन भने टेबल कसरी थप्ने हैन, राइटमा कसरी थप्ने, टप बटम कसरी थप्ने, मर्ज कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ यहाँहरूलाई सिकाउन गइरहेको छु। सर्वप्रथम त हामीसँग माइक्रोसफ्ट वर्ड ओपन हुनु पर्यो। त्यसको लागि अब टेबल हामी कसरी गर्छौँ, टेबलको कामहरू भन्ने सम्बन्धमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु र सिकाउन गइरहेको छु। फर्स्टमा इन्सर्टमा जाने, इन्सर्टमा गएपछि टेबलमा जाने हो। अब यो चाहिँ विन्डोज 7 मा हो। विन्डोज 7 अनुसारको के हुन्छ, विन्डोज 7 र 10 मा चाहिँ टेबल इन्सर्ट टेबल गरेपछि यहाँनिर अब तपाईलाई यो रो र हाइटको कुरो, त रो र कोलमको कुरा थाहा छैन। रो कोलम भने यस्तो 1 2 3, रो भनेको एउटा रो, दुईटा रो, तिनटा रो, चारवटा रो हो। तपाईलाई 10 रोसम्म के सरी कोलमसम्म र 8 रोसम्म तपाईले चाहियो भने तपाईले यसरी पुरा सेलेक्ट गर्न सक्नुहुन्छ। त्योभन्दा मुनिको जति, जस्तै 2 बाई 2 यो भयो हैन। अब 4 कोलम 3 चाहिँ रो भनेर यसरी बनाउन सक्नुहुन्छ हो। यो भन्दा माथिको बनाउन चाहनुहुन्छ भने तपाईले के हुन्छ, इन्सर्ट टेबलमा गएर जति नै राख्न सक्नुहुन्छ हो। यसरी राखेर अब 5 बाई 2 को बनाउनु भयो भने यसरी ओके गरिदिने हैन। अब तपाईले बढाउन चाहनुहुन्छ भने अझ बढाउनुहोस्, यसलाई बढाउन चाहनुहुन्छ भने बढाउनुहोस् अथवा हैन। यसै गरी चाहिँ के हुन्छ, यसरी टेबल राख्न सक्छौँ हो, टेबल राख्न सक्छौँ। अब तपाईलाई कुनै कुराहरू जस्तै अब यसरी टेबल राखिसक्नुभयो, टेबल राखिसकेपछि जस्तै यहाँ सिरियल नम्बर हुनसक्छ, यो फर्स्टमा सिरियल नम्बर हुनसक्छ, यहाँ स्यान नम्बर हैन। अनि त्यसपछि यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ पार्टिकुलर राख्न सक्नुहुन्छ हैन, अथवा बिल नम्बर राख्न सक्नुहुन्छ। बिल नम्बर राख्यो, ल पार्टिकुलरी हैन, पार्टिकुलर्स राख्नुभयो। अब रेट के छ राख्न सक्नुहुन्छ हैन, रेट के छ र एमाउन्ट कति छ हैन भनेर राख्न सक्नुहुन्छ। अब यो बढी भएको जस्तो भयो। अब यसलाई कसरी हटाउने भन्ने सम्बन्धमा यो हटाउनु भन्नाले अब हामीसँग रो हटाउने होइन कि सरी कोलम हटाउने होइन कि रो हटाउने। रो भनेको यस्तो चाहिँ हटाउने हो, सरी कोलम हटाउने हो। कोलम हटाउने बेला चाहिँ के भने यस्तोलाई चाहिँ कोलम हटाउनु पर्यो। राइट यहाँ क्लिक गरेर के गर्न सक्नुहुन्छ, लेआउटमा जाने, लेआउटमा गइसकेपछि डिलिट जाने, डिलिटमा गएर यो हटाउने, यसरी हटाउँछ हो। यसरी अब हामीलाई एसएनलाई अलिक सानो बनाउनु पर्ने हुन्छ होला, बिल नम्बरलाई सानो ठिक छ, पार्टिकुलर ठुलो होला, यस्तै गरी हामी अब यो कुराहरूलाई चाहिँ हामी सेन्टराइज गर्नुपर्ने हुन्छ। यसलाई सबलाई सेलेक्ट गरेर हामी यहाँनिर होमको यहाँ गएर सेन्टर एलिमेन्टमा राख्ने, अनि बोल्ड हेडिङ त बोल्ड राख्नु पर्ला हो। तर एमाउन्टमा चाहिँ पिएस र आरएस भन्ने हुनसक्छ। अब एमाउन्टलाई चाहिँ पिएस र आरएस भन्ने कुरो चाहिँ कसरी छुट्याउनु भने एउटा इन्सर्ट गर्नु पर्यो। अनि इन्सर्ट गर्नुमा लेआउटमा जाने र राइट हो नि त, यतापट्टि राइट भनेपछि इन्सर्ट राइट गरिदिने, एउटा कोलम राइट हो। अब दुइटालाई हामी के गर्ने, मर्ज गरिदिने। मर्ज गर्न के भने यो दुइटालाई कोठालाई एउटै बनाउने भनेको मर्ज हो। जब तपाईँले यसरी सिलेक्ट गरिसक्नु भएपछि मात्रै हाम्रो आयो, त्यहाँ आइसकेपछि के हो, मर्ज सेल जाने, मर्ज सेल भएपछि यहाँ जाने, सेन्टर छ, सेन्टर भयो सेन्टर नभए राख्ने। अब यहाँ चाहिँ के हो भने आरएस र पिएस है, आरएस र पिएस भन्ने यसलाई पनि सेन्टराइज गर्ने, सेन्टर गर्ने, कन्ट्रोल ई गर्ने, गरेर सेन्टराइज, यसलाई पनि बोल्ड गर्ने। अब यस्तो तरिकाले त हुँदैन। जस्तै हामीले एउटा बिल ब्याट बनाउनु लाग्छ होइन, यसरी बिल ब्याट बनाउनु लाग्छ भने जस्तै अब यस्तो त भएन, यो दुईवटा कोलम त किन खाली बनाउनु हो, त्यसलाई यो दुईवटालाई हामीले के भन्नुहुन्छ एसएन र तर खालीलाई मर्ज गर्नु, किनभने योलाई पनि हेडिङ भएको कारणले मर्ज गर्नु भन्छ। लेआउटमा गएर मर्ज गर्ने, बिलमा यसलाई पनि मर्ज गर्ने होइन, राम्रो देखाउनु लागि हामीलाई, अनि यहाँ मर्ज गर्ने, यसलाई पनि के गर्ने मर्ज गर्ने हो, यसलाई पनि के गर्ने मर्ज गर्ने। अब यो त माथि माथि गयो, त्यसलाई चाहिँ ठ्याक्क सेन्टरमा यो दुईवटा कोठाको बिचमा सेन्टरमा ल्याउने, यसरी सिलेक्ट गर्ने र यहाँनिर यहाँ जानुहोस् लेआउटभित्रको यहाँ गएर यसमा सेन्टरमा गएर ठ्याक्क सेन्टरमा भयो हो। यसो गरेर के गर्न सक्छौँ हामी, यसरी टेबलमा चाहिँ हामी यसरी गर्न सक्छौँ। अब यसो गरेर टेबल मर्ज गर्ने सम्बन्धमा चाहिँ यसरी भयो।
हो। यस्तै गरेर मर्ज गर्न हामी लेआउटमा गएर मर्ज गर्ने, जुन जुनलाई मर्ज गर्नु पर्यो त्यसलाई सिलेक्ट गर्ने, यसरी मर्ज गर्नु। अब तपाईँलाई केही गरी यहाँनिर लेफ्टमा यता चाहियो भने जस्तै रेडभन्दा अगाडि पार्टिकुलरभन्दा पछाडि राख्नु, रेडभन्दा अगाडि राख्न पऱ्यो भने रेडमा क्लिक गऱ्यो भने तपाईँले इन्सर्ट राइट गर्ने, सरी लेफ्ट गर्ने, लेफ्ट गर्दा यता आयो होइन। तपाईँलाई पार्टिकुलरभन्दा राइटबाट गर्नु चाहनुहुन्छ भने पार्टिकुलरमा क्लिक गर्ने, राइट गर्ने, जसरी बिचमा आयो। तल थिच्नु पऱ्यो तल राख्नु पऱ्यो नि, यहाँ क्लिक गरेर त्यसमा क्लिक गरेर बिलो गर्ने, माथि राख्नुपर्छ भने यहाँ क्लिक गरेर एबभ गर्ने, माथि आउँछ हो। यसो गरेर के गर्न सक्नुहुन्छ। अब यदि डिलिट गर्न चाहनुहुन्छ भने जस्तै एसएनको रोलाई के सरी कोलमलाई डिलिट गर्नु छ भने यहाँ गएर डिलिट गर्ने हो, यसरी रो डिलिट भयो होइन। तपाईँलाई यो लाइन यो चाहिँ रो चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने के गर्ने, डिलिट रो गर्ने हो। यसो गरेर चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले कसरी डिलिट गर्ने भन्ने सम्बन्धमा यसरी गर्न सक्नुहुन्छ। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ के हुन्छ डाइरेक्सनको माध्यम, जस्तै पार्टिकुलरलाई चाहिँ तपाईँले रेडलाई चाहिँ के गर्न चाहनुहुन्छ भने अब ठाडो लेख्न चाहनुहुन्छ, जस्तै PART भने यसरी लेख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर के हुन्छ डाइरेक्सनमा जाने हो, डाइरेक्सनमा गएर क्लिक गर्ने। अब त कस्तो डाइरेक्सनमा तपाईँ लेख्न चाहनुहुन्छ होइन, यसरी डाइरेक्सनमा यसरी गर्ने हो, यसरी डाइरेक्सनमा गएर के गर्ने के हो पार्टिकुलर, हामी यसरी पार्टिकुलर लेख्न सक्यौँ हो। डाइरेक्सनको कुरा यो हो। अब तपाईँलाई टेबल स्पाइल्ट अथवा टेबल स्पाइल गर्न चाहनुहुन्छ भने है, स्प्लिट गर्न चाहनुहुन्छ भने जस्तै हामीसँग यस्तो टेबल छ, हामी यसरी यहाँनिर के लेख्दैछौँ, तर यो टेबललाई तपाईँले छुट्याउन चाहनुभयो भने फेरि गएर यसरी गरिरहनुभन्दा यसलाई छुट्याउनलाई यहाँ क्लिक गर्ने र लेआउटमा जाने र स्प्लिट गर्ने होइन, स्प्लिट गर्ने, सरी यहाँ गएर स्प्लिट टेबल गर्ने, छुट्यो हो। यसो गरेर हामी स्प्लिट टेबल गर्न सक्छौँ। अब सेल स्प्लिट गर्ने भने सेल स्प्लिट गर्ने, यसरी सेल स्प्लिट भयो, यहाँ एउटा दुईवटा थपियो हो। अब यस्तै गरी हामी के गर्न सक्छौँ भने अब यो टेबलको कामहरूमा यसरी मर्ज गर्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ जबभन्दा यहाँभन्दा माथि अब लेख्न मिल्दैन, अब यो टेबलभन्दा माथि यहाँ लेख्न मिलेन, किनभने पहिला नै लेखेको, पहिला लेखेर एउटा हेडिङ बनाएर तल टेबल राखेको, तल टेबल राखेको भए चाहिँ के हुन्थ्यो बनाउन सक्थ्यो। तर अब अहिले पनि सक्छ, यहाँ गएर स्प्लिट टेबल गर्ने, यहाँनिर अब स्प्लिट टेबल गरेपछि के हुन्छ लेख्यो हो। यसै कारणले के हो अब हामीले टेबलको काम गर्नु छ भने यहाँनिर इन्सर्ट लेआउट के पनि आएन नि, सरी लेआउटहरू केही आएन नि, आएन भने जुन जुन काम गर्ने त्यहाँ क्लिक गरेपछि मात्रै डिजाइन लेआउट आयो। अब तपाईँलाई यो अर्को कुरा के भन्छ डिजाइन कुन तरिकाले गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिन सक्छ। र यो बिचबिचको लाइनहरू यो हटाउन चाहन्छु म, देखाउन चाहदिनँ भन्न पनि सक्नुहुन्छ। जस्तै यसरी सिलेक्ट गरेर तपाईँको कुनै डिजाइन राख्न सक्नुहुन्छ। यो डिजाइनमध्ये तपाईँले एउटा कुनै डिजाइन राख्नुभयो भने हेडिङ आफै यसरी बस्थ्यो हो होइन। मैले कन्ट्रोल जेड गरेँ होइन। तपाईँलाई कुन डिजाइन मनपर्छ, यस्तो कुन डिजाइन मनपर्छ भने यसरी डिजाइन राख्न सक्नुभयो हो। अब तपाईँलाई बिचको चाहिँ यो लाइन चाहिँ हटाउन चाहनुहुन्छ भने यहाँ बोर्डरमा गयो होइन, बोर्डरमा गएर होइन कुन चाहिँ अब बिचको लाइन भन्नाले कुन चाहिँ लाइन हटाउन चाहनुहुन्छ होइन, यसरी बोर्डरमा गएर अब नो बोर्डर गर्ने होइन, नो बोर्डर गएर अब नो बोर्डर गरेर यसरी बोर्डर भयो। अब तपाईँले कुन कुन बोर्डर राख्न चाहनुहुन्छ, बिचको बोर्डर राख्न चाहनुहुन्छ भने चारैतिरको मात्रै राख्न चाहनुहुन्छ भने यसरी चार मात्रै गरेर राख्न चाहनुहुन्छ। अथवा तपाईँले कुन कुन चाहिँ बोर्डर यसरी राख्न चाहनुहुन्छ यसरी सिलेक्ट गर्यो होइन, यहाँ बोर्डर राख्यो हो। यसरी हामी चाहिँ बोर्डर राख्न सक्छौँ हो। अब यसरी बोर्डर राखिसकेपछि के हुन्छ, अब अल बोर्डर राख्यो भने के सबै बोर्डर बस्दिन्छ। यहाँ गएर के गर्ने अल बोर्डर राख्ने। अनि तपाईँले यो दुइटा यसरी डिलिट पनि गर्न चाहन्छ, इरेज गर्न सक्छौँ, यसरी इरेज पनि गर्न सक्छौँ, इरेज गरेर नि गर्न सक्छौँ है। अब के गर्ने, यसै गरी हामी यसरी बनाउन सक्छौँ। जस्तै टेबलहरूको कलर आफ्नो त कलर राख्न सक्छौँ होइन, कलरहरू यसरी राखेर के गर्न सक्छौँ होइन। अब यहाँनिर यसरी राखिसकेपछि के गर्न सक्छौँ, यहाँ गएर यसरी कलर राख्ने हो। कलर राखिसकेपछि के गर्छ, लेआउटमा गएर सरी डिजाइनमा गएर यहाँनिर गएर हामी यसरी कलर राख्छौँ होइन। यहाँनिर होइन कुनै पनि यसरी कलरहरू बोर्डरको कलरहरू यसरी राखेर स्टाइलहरू छ होइन, यिनीहरू स्टाइलहरू चुज गरेर चाहिँ के गर्न सक्छौँ हामी युज गर्न सक्छौँ हो। यसै गरेर चाहिँ हामी के गर्छौँ टेबलको कामहरू गर्न सक्छौँ हो। यो काम टेबलहरू चाहिँ कसरी गर्ने सम्बन्धमा यहाँलाई सिकाएँ। भिडियो हेरेर साथ दिनुभयो भने फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ आज बिदा हुन्छु। हस्, धन्यवाद।